आज हामी चाहिँ यहाँ भाइको चाहिँ बसमा आइयो बागलुङ बेनी, अब पोखरा नारायणघाट हुने गाडी। अति आनन्दपूर्ण तरिकाको सफर। आज हामी बागलुङ जाने बाटो र बेनी जाने बाटोको बिचमा छौँ, दोभान मालडुङ्गा छौँ।
दोभान मालडुङ्गा
अब चाहिँ बेनी जाँदैछौँ, भाइलाई बेनी पुर्याइदिनुहुन्छ। बेनीबाट तातपानी जाने हो, तातपानीबाट सिधै माथि हामी अब होइन त्यतैतिर ऊतिर पूर्ण गाउँ घुम्दै जाने हो।
दरबार चिसो भएर तातो
पूर्ण गाउँ हो कि हामी खास हुर्केको अनि जन्मेको चिप्लेटी। त्यो तातपानीबाट सिधा माथि भिड
अन्त यता सिंह तातो पानी कि भुरुङ तातो पानी?
सिंह तातोपानी, सिंह तातोपानी।
दरबाङ जान्तिर
अब हामी यहाँबाट पुगिन्छ अब 1 घन्टा होइन, आधी घन्टा पनि लाग्दैन,
आधी घन्टा लाग्छ अलिक, त्यहाँ बिच बाटो बनाउनु लाग्छ।
अलि लाग्छ। ल ल ल ठिक छ। कति भयो यो बाटो हिँड्न थालेको? थुप्रै भयो। कतिको पाइन्छ तनखा? त नखा म नखा सबै दिए। कति पाइन्छ? अलिअलि। ल ठिक छ।
ठिकै छ, चलिरहेछ।
ल गाइड्स हामी आइपुग्यो बेनीमा। बेनीको बस स्टप यो एकदम राम्रो रमाइलो ठाउँ, हामी जन्मिएको ठाउँ। यी पाखा पर्वत हिमाल डाँडा काँडा देखिन्छन्। अब बिस्तारै हेर्दै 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 जाने यो बसमा आइयो है यसरी। अब उत्रिँदैछन् सबै आफ्नो मान्छेहरू। यो हाम्रो गुरुजी हुनुहुन्छ, thank you so much, राम्रोसँग ल्याउनु भयो, यस्तै राम्रो ड्राइभ गर्नु।
ल अब फेरि पनि यात्रामा यसो सम्झिनु पर्यो।
अनि अब हामी आउने जाने गर्दा तपाईँको गाडीमा रिल्याक्स गर्दै हाँस्दै मुस्कुराउँदै डाँडा काँडा फोटो खिच्दै होइन।
ल हो नि, हो नि।
बेनी नारायणघाट है त।
यहाँ हाम्रो गुरुजीको बस एकदम टकाटक छ। जगतपुर क्यान्सर गेट नारायणघाट पोखरा बागलुङ बेनी हुँदै सिङ्गा तातो पानी ट्याक्कै जाने, रमाइलो गर्ने, फोटो खिच्ने, घुम्ने, आउने। यी हाम्रा खानदान हुन्, हाम्रा सन्तान हुन्, दाईको छोरी, दाईको छोरो, ऊ नातिहरू, ऊ दाई, सबै भाइ।
अब यहाँ भाइरल हुन सबै हालेर ट्याक्टु गरेर उस गर्नु पर्यो नि।
भोलि हेर्नु है, टिका कार्की ब्लग उसलाई थाहा छ है।
म हेरौँला।
हामी भोलि पर्सि हाल्छु म।
ल है, राम्रो साथ है।
ल thank you. ल हेर्नु, यी यो मल्लाजको डाँडो लगाएर हाम्रो डाँडा काँडा यस्ता छन्, डर लाग्ने। ए आमै, अब जाने हो हामी त्यो भिरमा। त्यो डाँडो होइन त हाम्रो,
यो डाँडो कटेर कता अझै उता हो नि, कता कता त्यो डाँडो तिनवटा चारवटा डाँडो कट्नु सक्छ।
त्यो डाँडो कटेर त कता हो कता हो, त्यस्ता त तिनवटा डाँडा कटिन्छन् हामी। त्यो डाँडाको तिनवटा डाँडा, त्यो जो कुहिरो छ त्यो कुहिरो भन्दा नि माथि हो हामी उतापट्टि।
बाँसकुना, बाँसकुनापछि चौर, चौरपछि त्यो डाँडो के भन्छ महारानी के के डाँडो भन्छ कि यसलाई।
त्यो डाँडो के हो त? ए
मैले पनि बिर्सेको सबै कुरा।
हामी अब यतापट्टिबाट यहाँबाट जाने हो हामी है, यी यताबाट जाने हो, ए यो डाँडाबाट जाने हो हामी, ए यो डाँडाबाट जाने हो हामी। कस्तो छ बाबा, ऊ त्यस्तो छ। ल हेर्नु बेनी, ल हेर्नु, त्यो डाँडोमा जाने हो, त्यो डाँडोबाट यता। हेलो गाइड्स, हामी बेनी आएर अब तातोपानीतिर लाग्दै हो। अब यो ड्राइभ भयो, पिकअप ड्राइभमा अब हामी तातोपानी जाँदैछौँ। यो हाम्रो बेनी, यहाँबाट माथि मल्लाज, यस्तो छ यहाँको कन्डिसन। यो हामी जन्मेको ठाउँ अति नै सुन्दर ठाउँ हो, नेपालको सिङ्गापुर हो बेनी भने अब भन्नु पऱ्यो होइन। ल साथी हो, स्वर्ग जस्तो ठाउँमा आइयो, स्वर्ग हाम्रो जन्मथलो। यहाँबाट सिधा माथि हो, यो पहाडबाट सिधै माथि हो। यो चिप्लेट यहाँ जन्मिएको, अनि पूर्ण गाउँमा हुर्किएको, चितवनमा फुर्किएको। अहिले तातो पानी आइयो र नौनी कुण्ड यतै कता छन् होइन? नौनी कुण्ड कुन हो? ए ऊ त्यहाँ रहेछ, ऊ त्यो नौनी कुण्ड, ऊ नौनी कुण्ड त्यहाँ रहेछ। हजुर। ल साथी हो, स्वर्ग जस्तो ठाउँमा आइयो, स्वर्ग हाम्रो जन्मथलो। यहाँबाट सिधा माथि हो, यो पहाडबाट सिधै माथि हो। यो चिप्लेट यहाँ जन्मिएको, अनि पूर्ण गाउँमा हुर्किएको, चितवनमा फुर्किएको। अहिले तातो पानी आइयो र नौनी कुण्ड यतै कता छन् होइन? नौनी कुण्ड कुन हो? ए ऊ त्यहाँ रहेछ, ऊ त्यो नौनी कुण्ड, ऊ नौनी कुण्ड त्यहाँ रहेछ। हजुर। ल गाइड्स, आखिर हामी हट स्प्रिङ तातो पानी कुण्डमा आइयो। यो तातो पानी भनेको फेमस नेपालमा, यहाँ तातो पानीमा नुहाएपछि सबै सम्पूर्ण रोगहरू निको हुने ठाउँ। भोलि यहाँ नुहाउने हो हामी विशेष गरेर। ऊ त्यो तातो पानी कुण्ड हो। ऊ त्यहाँ कहाँ कहाँ नुहाखान मान्छेहरू? अहिले नुहाउँदैन, बस्ने मात्रै हुन्। ए सानो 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 कुण्ड रहेछ आफ्नो आफ्नो, त्यस्तो हो। आफ्नो आफ्नो सानो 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 कुण्ड हो।